ल हामी चाहिँ फेरि आज त्यो जनकपुरतिर जान लाग्यो। कहाँ हो दाइ?
टाढै छ यात्रा।
यहाँ त टाढै छ। अब के गर्ने, एउटा भिडियोको लागि पनि उहाँ पुग्नुपर्छ है। साथ सपोर्ट चाहिँ पाइरहेको चाहिँ हो भने नयाँ नयाँ सब्सक्राइबहरूलाई मैले अब देखाउँदैछु। म चाहिँ अहिले दाइको घरमा आएको छु। म चाहिँ दाइलाई लिनलाई।
मम्मी उठ्नै खोजेको छैन।
मम्मी उठ्नुहुन्छ अहिले। चाहिँ घरबाट निस्किसकेको छ है। यहाँ चाहिँ अलिकति दाइ कता हो न? हातमा चाहिँ बिहान बिहानै हिँड्या त हौ। बिहान बिहान 3 बजी हिँड्या त दाइ चाहिँ। अब हामी चाहिँ त्यहाँ हल्का हाम्रो गाडी आउँदैछ, यहाँ त लामो छ। अनि जान लाग्यो। म चाहिँ यहाँ छु यस्तरी टक्क। अब जाने हामी चाहिँ। ल हामी चाहिँ लगभग जनकपुरको लागि गाडी चढिसकेको छ। अनि घरको गाडी चाहिँ नलिएर आएको।
बाहिर पुरै यो लाग्यो भन्।
बाहिर चाहिँ पुरै शीत लागेको छ। दाजुभाइ चाहिँ बसिसकेको छ है जनकपुरको लागि। बाहिर चाहिँ यस्तो छ, बिहानै छ अहिले। लाग्यो। दस गाडी हो, एसीवाला टिभी छ है। ल जनकपुर गएपछि हामी फेरि कुरा गर्छौँ है गाइस। ल दाइ रक हान्दैन। हामी चाहिँ लगभग हेटौँडा आइपुगेको छ है। हेटौँडा आइपुगेको छ। हेटौँडाबाट अब ठिकै हो है। हेटौँडा आइपुगेको छ। हेटौँडा ठिक यहाँ छ। दर्को चाहिँ मन्दिर किनारी।
कसरी हो र यो?
गाइस हामी चाहिँ यस्तो हेटौँडा बजार आइसकेको छ है। हेटौँडा बजारबाट जस्तो जान लाग्यो अब चाहिँ। भिडियो चाहिँ लिन पाइनँ है। हेटौँडा बजारमा चाहिँ घर भत्काएर चाहिँ हेटौँडामा त्यो चाहिँ भिडियो लिन पाइनँ। यस्तो बनाएको घरहरू।
यही घर भत्किएको हेर्न आएको हामी।
घर भत्केर है मान्छेले सामान हाल्दैछ गाडीमा, बिचरा गाह्रो छ। हामी चाहिँ बसबाट यसो लुकेर भिडियो गरेको। घर भत्किएको बिचरा।
हामी कहाँको मान्छे?
हामी है धेरै टाढाको मान्छे।
ए
हेर्नु घरको हालत
ओहो हेर,
कति यति महँगो महँगो घरहरू पुरै भत्किएको छ।
पहिल्यै हामीलाई हामीले बरु बेचेर जानुपर्ने थियो।
यही हो दाइको घर चाहिँ सब हालत। दुःख लागेन त।
ए चल्दैको अब के गर्नु, सस्तोमा दिने।
आज आफ्नै बसेर हेर्नु पऱ्यो।
ए ओहो,
मान्छे बेच मेरो रुखको बिउ गयो भने। बर्दिवास आइसक्यो, बर्दिवास चोक आइसक्यो, बर्दिवास पिपल चोक आइसक्यो है। नेपाल सुधार केन्द्रको अगाडि छ है। नगरपालिका नगर समिति कक्ष छ नेपाल प्रहरी छ यहाँ। बर्दिवास छ, हामी अहिले बर्दिवास
उताको बाटो कहाँ जान्छ?
बर्दिवासमा आइपुगेको छ है केटाहरू। अब जनकपुर आइपुग्नु लाग्यो, बल्ल बर्दिवास आएको छ। यता सुन्तलामा सस्तो छ क्या, कति राखेको सुन्तला? बन्दिवास पनि यो चाहिँ बजारै रहेछ त। सुनिन्थ्यो फोन सोनमा कता कता देखिन्थ्यो बन्दिवास भनेर। आज जाँदा त छु होइन, यहाँ मैले अर्को बस चेन्ज गरेँ जनकपुरको लागि। जनकपुरको लागि अर्को बस चेन्ज गरेँ। जनकपुरको बाटो यस्तो छ।
एकदम राम्रो है। ल जनकपुर चाहिँ आइपुग्न लागिसक्यो है, बजार आइसक्यो एउटा। जनकपुर आउनु लाग्छ, भित्र सब आउँछ है, के जनकपुर आउनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ पक्कै पनि थाहा होला। यसरी अगाडि बढ्छ सबै। बजार आइसक्यो, बजार छ जनकपुरतिर। तराई एरिया सबै इन्डियनै इन्डियन देखिन्छ, तर सबै नेपाली नै हो यहाँ होइन। गाइस रेलगाडीको स्टेसन आइसकेको छ। यहाँ चाहिँ रेलगाडी हिँड्ने हो यो जनकपुरको, नेपालको रेलगाडी। है ल जनकपुर बजार, जनकपुर बजार, जनकपुर बजार आज आइपुगेको छैन है। यहाँ गेट यहाँ छ। अब यहाँ गेट आयो। फर्स्ट टाइम हामी चाहिँ जनकपुर आइपुगेर चाहिँ यहाँ हाम्रो तराईको खाना चाहिँ यस्तो छ। हामीले धेरै ठाउँको खाना खायो तर तराईको त्यस्तो छ। दाजुभाइ ल दाइ सुरु गरौँ। ल कस्तो लाग्यो त? दामी छ नि तराईको खाना यस्तो छ है। ल म चाहिँ यहीँ छु, भर्खर फ्रेस भएर बसेको है। यहाँनिर टक्क लाएर दाजुभाइ अब खाना खानु लाग्यो, तराईको खाना स्टार्ट गरौँ। ल यति भन्दै बिदा हुन्छौँ, अहिले आउँछौँ फेरि। काउली साग अन्डा अचार खुर्सानी टक्क ठिक्क छ है। जनकपुर बजार भन्नाले जनकपुर बस पार्क। तपाईँ डाइरेक्ट चितवनदेखि आउनुभयो या काठमाडौँदेखि आउनुभयो या जहाँसुकैबाट आउनुभयो भने ठ्याक्कै बस चाहिँ यहाँ रोकिन्छ है जनकपुरमा। यहाँ ट्राफिक पनि छ, ट्राफिक प्रहरी बिट पनि छ। अनि यहाँ चाहिँ चेकिङ भइरहेछ, ठ्याक्कै मेन रोडै पर्छ कि यो चाहिँ, त्यही भएर। अब हामी एकछिनपछि त्यता घुम्न जान्छौँ, घुमघाम गर्छौँ। गाडी चाहिँ यहीँ छ हाम्रो, अहिले यही गाडीमा घुम्न जाने हो। एकछिन हल्का चिनचान भएको ठाउँमा आएपछि चिन्न पर्ने होइन हजुर। खाजा खान बसेको, यसो खाजा खान बसेको गाइस। यहाँ चियाको बगानमा यस्तो हुँदो रहेछ कि यहाँ चाहिँ तराईतिर चाहिँ यस्तो हुँदो रहेछ दोकान चाहिँ, तराईतिरको दोकान। चिया खान आएको अब म चाहिँ यहाँ छु गाइस। चिया खान आएको, चिया बन्दैछ। चिया खाने, चिया खाएर अनि जानु पर्यो भनेको है। कतिखेर बन्छ चिया पनि अब बेला दाइ म ह्यान्डसम देखिहाल्यो। कहाँ गयो चिया बनाउनु? बनाइसकेको छ। अब चिया खानु लागि दाजुभाइ टक्क लगाएर यसमा अर्को खाले चिया है, घरको जस्तो होइन, यो चाहिँ एकदम चलेको। पहिला पहिला बच्चामा धेरै खान्थ्यो, अब अहिले चाहिँ पाउन गाह्रो छ उतातिर चाहिँ, यता चाहिँ पाइँदो रहेछ। चियासँग यो पनि पाउँछ फेरि यहाँ मिठाई। जानकी मन्दिर जान लाग्यो है, टक्क लाएर जानकी मन्दिरतिर।
जनकपुर जनकपुर यस्तो हुँदो रहेछ। ठेलामा सिन्जी पकौडा सोकडा राखेर। चन्द्रकला हस्पिटल।
चिर्ता लगाएको हनुमान
बजार हल्का भिडै छ यहाँ बजार।
यता पनि हेरफेर हुन्छ।
जाने घुसाइदिने गाडी पुस्ता पसल हो क्या यो। हो साह्रो यस्तो भिड छ यहाँ चाहिँ, यस्तो भिड छ है। ल ए पुरै भिड छ, खाना खान यस्तो भिड छ यहाँ चाहिँ, खतरा भिड छ है ल। एकदम भिड छ यहाँ चाहिँ ल। बेलुका समयमा झन् मान्छे धेरै होला, भिड जाँदै होला। के बस पार्क जहाँ जाने बस पार्क त्यही हो कि।
बजार त है ठुलै हो।
ठुलै रहेछ बजार। त्यहाँ जनकपुरको जानकी टेम्पलको अलिक यतातिर चाहिँ ठुलै छ बजार।
कपडा कति कति छ
बाइकले के लान्थ्यो कि चिनीको भाउ कम थियो।
ल्याइन्छ।
ल्याउलै जस्तो छोरो।
ल्याइँदैन, अस्ति दाजुले आयो यो कपडा किन्यो।
त्यो त यहाँ चाहिँ आँखै नदेखिने मान्छेहरू गाडी चलाउँदा चाहिँ हावा हावा ताल्नु त्यस्तै के दाइ,
यस्तो ट्याङ्क छ कि होइन इन्डियामा हुन्छ नि।
त्यस्तै हो कि यहाँ नि खाना। त्यो अघि नै बसमा आउँदाखेरि कस्तो हानेको थियो। ल बाटोमा राखेको छ बाइक साइक यस्तो दाम दामी राखेको नि को त्यो सब यिनी इन्डिया ल्याउने दाइ सामान यस्तो सस्तोमा ल्याएर आउँछ इन्डियाबाट, यहाँ आएर बेच्छ कि गाउँमा। यहाँ सब आफन्त इन्डियामा कन्ट्याक्ट गर्छ है भन्छ। सुन पसल रहेछ यहाँ, सबै सुन पसल रहेछ यहाँ त। सुन त एउटै हो, तर अरू चिजहरू सस्तो पर्छ। खाँटी हुन्छ नि यिनीहरूको त, पुरै खाँटी हो। आइसक्यो मन्दिर चाहिँ आइपुगिसक्यो। ए झर्ने अहिले झर्ने यहाँ होइन, कहाँ झर्छ त? यहाँ चाहिँ आइसकेको छ।
खुला थियो नि अघि जाउँ न। भिड छ, एकदम भिड छ यहाँ चाहिँ, एकदम भिड छ। हामी चाहिँ यहाँ आयो। यहाँ चाहिँ दाइ र म चाहिँ यता जनकपुर आएको बेला चाहिँ यसो घुमिदिउँ न भनेर चाहिँ घुम्न आएको। लगभग नयाँ नयाँ रहेछ, कलर नि राम्रै बनाएर रहेछ, राम्रै रहेछ। पहिला एकचोटि आएको थिएँ म, एकदमै धेरै वर्षपछि आएको हो म अहिले चाहिँ। धेरै राम्रो बनाएर रहेछ यहाँ चाहिँ। हाम्रो यात्रा चाहिँ यहाँको